आकाशैको कालो बादल पानी पर्यो छम्म छम्म, पानी पर्यो छम्म छम्म, रमाइलो यो भेटैमा नाचो आज छामा छामा, रमाइलो यो भेटैमा नाचो आज छामा छामा। ओहो नि त लौ न, कार्यक्रम उकाली ओह्राली आउँछ भनेर सबैजना आइसक्नु भएछ नि टेलिभिजन सेट अगाडि। म त यहाँ स्वेटर बुन्नुले स्वागत गर्नै भुसुक्कै बिर्सेछु, गीत गुनगुनाउँदै थिएँ। ल है, कार्यक्रम उकाली ओह्राली हेरेर बसिरहनुभएका, पर्खाइमा रहिरहनुभएका हाम्रा सम्पूर्ण प्यारा प्यारा दर्शक साथीहरूमा म सुषमाको तर्फबाट धेरै धेरै स्वागत छ है। के कसो गर्दै हुनुहुन्छ? आज त मङ्गलबारको बसाइ, मैले तुलसी पराजुलीको आवाजमा रहेको गीतलाई गुनगुनाउँदै आएँ, तर तपाईँहरूले चाहिँ आज यसरी गीत गुनगुनाउन पाउनुहुन्न, किनभने आज त हामी निकै मजाले गाउँ खाने कथाका प्रश्न उत्तरहरू खेल्छौँ। त्यसै गरी उखान टुक्का पनि तपाईँहरूले सुनाउनुहुन्छ र उखान टुक्का भित्र चाहिँ केही न केही एउटा भनाइ हुन्छ नि, अथवा त्यसले दिन खोजेको अर्थ चाहिँ के भनेर त्यो पनि मलाई बुझाउनुहुन्छ। त्यसको लागि चाहिँ मलाई तपाईँले फोन गर्नुपर्ने हुन्छ है। फोन नम्बर दिइहाल्छु, 4006533 उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि, त्यसै गरी 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर रहनुभएका साथीहरूको लागि आउँदै गर्नुहोला। र तपाईँहरूको लागि अर्को एउटा माध्यम पनि छ है, के होला त नि भनेर त धेरैजना साथीहरूले अनुमान लगाइसक्नु भएको छ। उकाली ओह्राली पेज छ र इमेज च्यानल पेज पनि छ। दुईटै पेजलाई तपाईँले लाइक गर्नुपर्ने हुन्छ र त्यहाँ हामीले एउटा फोटो पोस्ट गरेका छौँ। त्यो पोस्ट गरिएको फोटोमा तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। आज गाउँ खाने कथा लेखेर पठाउनुहोस्। तपाईँले कमेन्टमा लेख्नु भएर पठाउनु भएको गाउँ खाने कथा नै फोन मार्फत आउनुहुने साथीलाई हामी सोध्नेछौँ। कमेन्ट मार्फत र फोन मार्फत आउने साथीहरूको दह्रो भिडन्त हुन्छ आज है। म पनि सुरुमा आउनुहुने साथीलाई त म आफैले खोजेर हेरेर ल्याएकै प्रश्न सोध्छु। यति बेला कोही साथी हुनुहुन्छ क्या र मैले जानकारी पाएँ। यो स्वेटर एकछिनमा बुन्नु पर्यो, साथीलाई नै स्वागत गर्नु पर्यो पहिला त होइन। ए हजुर नमस्कार है,
हजुर नमस्कार।
धेरै धेरै स्वागत छ।
धन्यवाद।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म प्युठानबाट, पाल्पा प्रदेश प्युठान जिल्लाबाट कर्णध्वज अधिकारी।
बुझिएन पो हो।
हजुर कर्णध्वज अधिकारी, प्रदेश नम्बर 5, प्युठान जिल्लाबाट।
कर्णध्वज अधिकारी प्युठानबाट।
हजुर एकदमै।
ए कर्णध्वजजी, तपाईँको मैले कमेन्टमा पनि म्यासेज देखिरहेको थिएँ कि टुप्लुक्क।
हजुर आराम हुनुहुन्छ? हजुर मैले याद गरेर हान्छु तपाईँको सकेसम्म।
हो त नि, हामीलाई सधैँ माया गर्नुहुने, कमेन्ट गर्नुहुने कर्णध्वजजी प्युठानबाट है।
हजुर हजुर पक्कै पनि।
प्युठानतिरको मौसम कस्तो छ कर्णध्वजजी?
हजुर प्युठानतिर मौसम बिहानतिर एकदमै पानी पऱ्यो है। अब अहिले पनि पानी क्रम आउने क्रम जारी छ, बादल लाएर निकै ढपक ढाकिरहेको छ।
हजुर।
त्यसले गर्दा पनि विशेष राति त बिहान पानी पऱ्यो, तर यति बेला मौसम राम्रो छ। तपाईँको मकैलाई चाहिँ पनि उत्तम पनि भयो पनि पानी आएपछि।
ए त्यही त है, यता पनि पानी परिरहेको छ
हजुर त्यही त।
अहिलेको मौसम। हजुर
हजुर ठाउँ ठाउँमा तपाईँको बाढी आइरहेको छ, पहिरो आएको छ, एउटा दुःखको कुरा भनिरहेको छ है।
त्यही मैले त्यही कुरा जोड्न लागेको। अब अहिले हामीलाई किसानहरूको लागि पानी एकदम जरुरी छ, तर फेरि त्यसले अर्कै विध्वंस पनि मचाइरहेको छ है।
हजुर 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 पक्कै पनि त्यो चाहिँ विडम्बना हुनुपर्छ। यो बर्खाको समय कति ठाउँमा त कृषकहरूलाई खुसी होला, तर कति ठाउँमा चाहिँ नेपाली जुन अलिक तराईतिर चाहिँ डुबान छ, तर ठाउँ ठाउँमा चाहिँ यो अलिकति दुःख लाग्दो कुरा पनि हो।
हो, ल ठिक छ। अब हामी मङ्गलबारको बसाइमा छौँ, उखान टुक्का गाउँ खाने कथा त खेल्छौँ। सुरुमा हामीलाई चाहिँ कर्णध्वजज्यूले एउटा गजबको उखान टुक्का अर्थपूर्णवाला चाहिँ सुनाइदिनु पर्यो।
उखान टुक्का?
हो त नि?
उखान टुक्का मलाई खासै त्यति ठ्याक्कै त आउँदैन नि दिदी।
आउँदैन
हजुर
त्यसरी नियम।
बरु गीत सित गाउन यताउता कीर्तन सिर्तन।
आज त गीत सित गाउन पाइँदैन, बिहिबारको बसाइमा हो, अन्य बसाइमा छँदैछ नि गीत गाउनुको लागि, आज त नपाई।
तपाईँको कस्तो गाउँ खाने कथा सोध्ने क्रममा हो?
ल ठिक छ, तपाईँलाई उखान टुक्का आउँदैन भने एउटा गाउँ खाने प्रश्न सोध्छु।
हजुर।
मिलाउनु भयो भने तपाईँले पनि मलाई सोध्न पाउनुहुन्छ, मिलाउनु भएन भने म त आज गाउँ लिने हो लिने हो।
हजुर हजुर। हजुर हस् हुन्छ।
ल सोध्छु है त।
हजुर सोध्नु, हजुर सोध्नुहोस्।
आँखा छ देख्न सक्दैन, कान छ सुन्न सक्दैन, मुख छ बोल्न सक्दैन, के हो?
हजुर मोबाइल हो कि?
हजुर?
मोबाइल।
मोबाइल?
हजुर।
मिलेन मिलेन मिलेन, ल फेरि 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 प्रयास गर्नु पर्यो।
हजुर यसलाई लक गरौँ,
हजुर?
यसलाई नै लक गरौँ,
हजुर?
यसलाई लक गरौँ। खासै ठ्याक्कै मलाई आएन कि।
यसैलाई लक गरिदिने?
हजुर।
ल मैले लक गरिदिएँ, माफ गर्नु होला, तपाईँले दिनुभएको उत्तर मिलेन। अब पास भन्नुहोस् न त।
हजुर हुन्छ पास।
अब पास भनेपछि आज त म गाउँ लिन्छु, हेर्नुहोस् मलाई एउटा सुन्दर गाउँ दिनुहोस् त।
हजुर हुन्छ, तपाईँले हाम्रो कृष्ण जिल्लाको एउटा सुन्दर बजार बिजर बजार लानुहोस् न।
ए ल ठिक छ, त्यहाँ भएका सुन्दर असल चिजहरू सबै मेरा, फोहोर चिजहरू सबै तपाईँका।
हजुर। हजुर हजुर।
यति भन्दै हामी छुट्छौँ। यही प्रश्न अब फेरि फोन गरेर आउनुहुने साथीलाई राख्छु। तपाईँसँग छुट्टिन्छु, आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नुहोला। नमस्कार।
हजुर हस् नमस्ते।
हस् त बाबाई। कर्णध्वज अधिकारी हुनुहुन्थ्यो प्युठानबाट। उहाँले चाहिँ हामीलाई आजभोलि फोन पनि गर्न थाल्नुभएको छ। सदा हाम्रो कमेन्टमा मात्रै भेट हुन्थ्यो भने आजभोलि फोन मार्फत पनि कुराकानी हुन्छ, खुसी लागिरहेको छ। यसै क्रममा कोही साथी यही प्रश्नको उत्तर मिलाउँछु भनेर आउनुभएको छ। को हुनुहुन्छ, कहाँबाट स्वागत गर्छु। ए हजुर नमस्कार। हजुर नमस्कार। साथी हुनुहुन्छ? ए हजुर नमस्कार है। ल न, कोही साथी हुनुहुन्थ्यो, सायद फोनमा प्रब्लम भएको कारणले चाहिँ उहाँसँग हाम्रो कुराकानी हुन सकेन। अब भने चाहिँ तपाईँलाई एउटा मिठो साङ्गीतिक विश्राम को पालो परेकोले चाहिँ साङ्गीतिक विश्रामतर्फ लैजान चाहन्छु। तीज नजिकिँदैछ, यसकारण हामी तीज भाकाहरू नै पस्किरहेका छौँ। नयाँ नयाँ तीज भाका पस्किन्छौँ भने कहिलेकाहीँ पुराना भाकाहरूलाई पनि स्थान दिने गर्दछौँ। अहिले पनि लागिहालौँ यो मिठो तीज भाकातर्फ। त्यसपछि हामी फेरि पनि तपाईँसँग मङ्गलबारको बसाइमा भेटघाट गर्नुको लागि उपस्थित हुने नै छु। अहिले भने लागिहालौँ यो मिठो भाकातर्फ। यो भाका पश्चात फेरि पनि तपाईँहरूलाई कार्यक्रम उकाली ओह्रालीमा धेरै धेरै स्वागत छ। म बुनतुन पनि गर्दैछु, तपाईँसँग मिठा मिठा कुराकानी पनि गर्दैछु र विशेष त आज गाउँ खाने कथा पनि खेल्दैछु। यस्तो साथीहरूको पनि कहिलेकाहीँ दिमाग घुमाउन होइन, जहिले हामी प्रतिभा पनि सुन्छौँ, तर आज यो खेल पनि निकै नै लोकप्रिय बन्दै गइरहेको छ। तपाईँहरूले धेरै प्रतिक्रिया दिएअनुसार राम्रो लाग्छ भन्नुहुन्छ। आउनुहोला फोन गरेर 4006533 अनि 4006534। यति बेला फेरि पनि कोही साथी आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा। को हुनुहुन्छ, कहाँबाट, म स्वागत गर्छु। ए हजुर नमस्कार छ है।
नमस्कार।
हजुर नमस्कार।
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नवलपरासी बर्दघाटबाट सरस्वती पराजुली।
विमला
सरस्वती पराजुली।
सरस्वती।
हजुर।
आज मैले आवाजै राम्रोसँग सुनिरहेको छैन के।
हो र, बल्ल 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 फोन आएको फेरि आवाज सुन्ने त।
सरस्वती दिदी भन्छु ल। अहिले त सुनिरहेको छु दिदी, दिदी भने है त तपाईँलाई।
आमा भने नि हुन्छ, दिदी भने नि हुन्छ।
दिदी नै प्यारी। अनि सरस्वती दिदी नवलपरासीबाट हुनुहुन्छ, पहिलोपटक फोन लगाउँदैछु पनि भन्नुहुन्छ, के छ हालखबर?
पहिलोचोटि भन्नाले नि अस्ति नै अनुसया नानीसँग बोलेँ, अनि फेरि रूपा नानी हो क्या, अनि सुषमा नानीसँग बोल्दैछु।
ए ए तिनजना नानीसँग बोलिसक्नु भ्याउनु भयो नि। ल ठिक छ, आज हामी त नि गाउँ खाने कथा खेल्दैछौँ नि होइन?
हजुर।
अब दिदीलाई त उखान टुक्का त गजबले आउँछ, मलाई थाहा छ।
लौ न त्यसो भन्ने।
होइन, बहिनीको भरोसा तोडिदिनु हो कि हो, दिदीलाई उखान टुक्का आउँछ भनिरहेको छु। सरस्वती दिदी
हजुर।
उखान टुक्का नभनिदिने।
उखान के भन, खै नाच्न जान्दिनँ, आँगन भने मैले त।
हजुर?
नाच्न नजान्ने आँगन टेढो।
नाच्न नजान्ने आँगन टेढो, यो चाहिँ साथीहरूले धेरै भनिरहनुहुन्छ र यसको अर्थ के हो भनेर हाम्रो सबै साथीहरूलाई पनि थाहा छ। ठिकै छ, अब दिदीलाई चाहिँ अघि नै सोधेको प्रश्न छ, फेरि राख्नुपर्छ कि भन्नुपर्छ एकचोटि?
भन्नु त।
ल सुन्नु है त ल। आँखा पनि छ देख्दैन रे है, कान पनि छ सुन्दैन रे, मान्छे चाहिँ हो मुख पनि छ तर बोल्दैन रे, के हो?
यो कान पनि नरे,
भन्नु पर्यो, भन्नु पर्यो। आँखा पनि छ देख्दैन दादा, कान।
तिमीलाई आउँछ कि बुहारीलाई सोध्दैछु।
हजुर? ए लु लु, बुहारी सासु मिलेर ड्याङड्याङ्गे उत्तर मिलाइदिनु त।
फेरि भन्नु त एकचोटि आइपुग्यो बुहारी।
यो चाहिँ अन्तिम पटक हो नि बुहारीको लागि। आँखा छ देख्दैन है, कान छ सुन्दैन, मुख छ बोल्न सक्दैन, के हो?
बोल्न लाग्दो मान्छे
आयो कि आएन हो दिदी वरिपरि?
आएन आएन, बुहारीलाई नि आएन।
ओहो, आज त मैले गाउँ थुप्रै बटुल्छु कि क्या हो। ल दिदीले अब मलाई पास भन्नु पर्यो, एउटा गाउँ दिनु पनि पर्यो।
पास ल यो पर्खाको रमाइलो बजार।
रमाइलो बजार।
हजुर,
अघिको साथीले पनि बजारै दिनुभयो, तपाईँले पनि बजारै दिनुभयो। बजारमा चाहिँ सबै थोक पाइन्छ भनेर हो कि के हो?
बजारैमा के गरौँ त बर्खाको बजारमा?
हजुर?
बर्खाको बजारमा छ अनि के गर्नु त?
ए ल ल, त्यहाँ भएको सबै चिज मेरो हो। तपाईँलाई चाहिँ अब केही नदिने, प्यारी दिदी हुनुहुन्छ। अहिले छुट्यौँ ल।
छुट्टी नि मलाई त कस्तो छुट्टी नै मन लाग्थेन नि नानी।
बोलिरहने अनि अर्को साथीले मलाई पिट्नुहुन्न।
नि हुन्छ, फेरि पनि गरौँला है त।
ल ल दिदी, फोन गर्दै गर्नुहोला, छुट्टिन्छ है त।
मैले सोध्ने भनेको थिएँ के अरे गाउँ त नि कथा।
हजुर।
मलाई सोध्न नबिर्सी।
सोध्ने? मैले मिलाइन भने म त गाउँ नदिने नि, किनभने तपाईँले मिलाउनु भएको छैन। ल सोध्नुहोस् त।
दिनभरि सुत्छ रातभरि उठ्छ, के हो?
दिनभरि सुत्छ
रातभरि उठ्छ।
रातभरि उठ्छ, बकुल्लो।
भकुन्डो?
बकुल्लो हो?
होइन।
ए उल्लु।
होइन,
रातभरि ए दिन ए लाटो कोसेरो।
त्यो उनै होइन, जनावरहरू केही होइन, परानी चिजै होइन।
ए दिनभरि सुत्छ रातभरि उठ्छ, जुन हो कि के हो? जुन तारा।
होइन।
ए बा, दिनभरि सुत्ने रातभरि उठ्ने, कस्तो हामी भन्दा ठिक विपरीत रहेछ त। हामी त रातभरि सुत्छौँ है। दाम्लो।
हो।
आमै
पार्न जान्छ।
बाफ्रे, कम्ती दुःख पऱ्यो त यहाँ मलाई दिदीको उत्तर मिलाउन। ल धेरै धेरै धन्यवाद दिदी आएर यस्तो।
कर्माबाट कर्माहरूले त्यसै त्यसै गाउँ खाने कथा अलिअलि त आउँछ।
हजुर। ल ल दिदी, म स्वेटर बुन्दैछु कि, अर्को साथी पनि कुहिरहनु भएको छ अरे।
ल हजुर, हुन्छ हुन्छ हुन्छ।
तपाईँलाई चाहिँ म टोपी बुनेर पठाइदिन्छु ल।
हस्,
ल ल, बाई बाई।
जाडो महिना है, जाडो महिनामा।
हजुर, जाडो महिनाको ल काने टोपी लगाइदिन्छु ढ्याप्प ढ्याप्पको।
ल बाई बाई।
ल Bye bye. Saraswati दिदी हुनुहुन्थ्यो नवलपरासीबाट। यही उहाँलाई सोधेकै प्रश्न चाहिँ अब फेरि आउनुहुने साथीलाई म राख्नेछु। र उहाँले पनि मलाई प्रश्न सोध्नु भएको थियो। यदि तपाईँले मिलाउनै पर्छ भन्ने पनि छैन, हजुरले मलाई फेरि प्रश्न सोध्नुभयो भने पनि हुन्छ। हेर्नुहोस् त कति रमाइलो हुन्छ दोहोरो खेल्दाखेरि, त्यसको लागि चाहिँ फोन गर्नुहोला। कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। ए हजुर नमस्कार।
नमस्कार।
हजुर नमस्कार, आवाज सानो सुनियो।
नमस्कार।
हो बल्ल ठुलो सुनियो। लौ स्वागत छ है धेरै धेरै।
हजुर धन्यवाद।
कहाँबाट को बोल्दै हुनुहुन्छ यति मिठो आवाजको मान्छेको होला?
धरानबाट तुलसा घिमिरे।
धरानबाट तुलसा घिमिरे।
हजुर।
पहिलो पटक हो र?
म अगाडि अगाडि चाहिँ मैले शोभा गरेको थियो, अहिले चाहिँ धेरै भयो नगरे।
हजुर। ए बिजी भएर हो कि कार्यक्रम अलिकति मन नपरेर हो कि के हो?
होइन, सुनिरहेको थिएँ अनि अब कहिलेकाहीँ ट्राई गर्दा लाग्दैन।
ए रिस उठेर त होइन?
अनि होइन होइन,
ल ठिक छ, मसँग चाहिँ पहिलो पटक कुराकानी हुँदैछ।
हजुर तपाईँसँग पहिलोचोटि हो।
मलाई त एकदमै खुसी भयो, हेर्नुहोस् खुसी चाहिँ उम्लिएर त्यहाँ पनि आइपुग्न सक्छ, राखिदिनु होला है त।
हजुर हजुर, हवस् त।
कस्तो गफाडी छु है म।
हजुर
हो ल ठिक छ। अब तुलसी जी पहिलोपटक आउनुभएको छ, उखान टुक्का भनिदिने कि के गर्ने होला है?
एउटा भन्छु नि त, हिँड्दैछ पाइला मेट्दैछ।
ल ल, यो त गाउँ खाने प्रश्न होला हौ।
होइन, उनीहरू टुक्कै होला।
ल ठिक छ, अघिकै प्रश्न तपाईँलाई राख्नुपर्छ कि
भनी हेर्नु न एकपल्ट,
फेरि तपाईँलाई पनि भन्ने मैले?
भन्नु त सुन्नु न।
ल ठिक छ। आँखा छ देख्न सक्दैन, कान छ सुन्न सक्दैन, मुख छ बोल्न सक्दैन, के हो?
हजुर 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 हजुर। यो फोटो होला, तस्बिर, तस्बिर फोटा
हजुर हो त, लक गरिदिउँ, चाबी लगाइदिउँ।
हो, सोह्रै आना हो। लगाइदिनु।
ल अब ताली बजाउनुको लागि म एकछिन यहाँ स्वेटर बुन्न छोड्छु। ल बधाई छ, उत्तर मिलाइदिनु भयो, तपाईँलाई धेरै धेरै बधाई छ।
हजुर धन्यवाद।
त्यसको साटो उपहार स्वरूप तपाईँलाई हाम्रो धेरै धेरै सम्झना है।
हजुर
तपाईँले मलाई सोध्ने कि नै?
मैले सोध्नु,
सोध्नुहोस् न, मैले पनि गाउँदिन पर्यो नि त मिलाइन भने।
नौ तले घरको झ्याल न ढोका।
ए यो त बाँस हो नि, होइन?
के हो?
बाँस है उसको उत्तर।
हो
ल म त यस्तो खतरा छु त, प्रश्न भुइँमा खस्नै पाउँदैन।
हजुर हजुर हजुर
कति खतरा छु, अगालिएको दिदीले सोध्नु भएको उत्तर प्रश्नबाटै थाहा हुन्छ।
हजुर
ल तुलसी दिदी, धेरै खुसी लाग्यो, सधैँ फोन गर्दै गर्नुहोला।
हजुर।
हाम्री रसिली दिदी, हँसिली दिदी हुनुहुँदो रहेछ।
हवस् हवस्
छुट्यौँ कि के गरौँ होला नि?
हवस्, ल धन्यवाद।
ल ल, राम्रोसँग जानु होला, आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नु होला। बाई बाई।
हवस्।
धरानको साथी हुनुहुन्थ्यो, मैले दिदी भनेर उहाँलाई सम्बोधन गरेँ, तुलसी दिदी हुनुहुन्थ्यो। उहाँले चाहिँ उत्तर मिलाइदिनु भएको छ। अब फोन गरेर आउनुहुने साथीलाई चाहिँ कमेन्टमा सोधिएका प्रश्नहरू राख्नेछु, हेरौँ कतिजना साथीले कतिवटासम्म मिलाउन सक्नुहुन्छ, किनभने कमेन्टमा त 1 2 3 4 भनेर लै नै प्रश्नहरू पठाउनु भएको छ कि हामीलाई। त्यही भएर तर अहिले भने चाहिँ फेरि पनि एउटा मिठो साङ्गीतिक विश्रामको पालो परेको छ। विश्रामपछि फेरि पनि म उपस्थित हुने नै छु, हेर्दै गर्नुहोला कार्यक्रम उकाली ओह्राली। हजुर, यो निकै मिठो तिज गीतपछि तपाईँलाई फेरि पनि धेरै धेरै स्वागत छ। मैले भनिरहनु पर्दैन होला, टेलिभिजनमै देखिसक्नु भएको छ कसले गाएको हो, यी सानी नानी को हुन् भनेर धेरैजना साथीहरूलाई थाहा छ। कमला घिमिरेको आवाजमा र बाँकी साथीहरूको आवाजमा रहेको गीत थियो। के गर्नु र खुट्टा झिनिनिनिनी गर्छ कि यस्तो पिरामा बसेपछि। पहिलातिर त के चलन थियो भने अझै पनि छ, यसरी खुट्टा झिनिनिनी गरेपछि एकजनाले चिमोट लाउने अनि त्यसपछि आधा भन्न भन्न लाउने अनि त्यसपछि निको हुन्छ भन्छ है। म चाहिँ एकैछिन खुट्टा झारेर साथीहरूसँग कुराकानी गर्नु पर्यो। किन खुट्टा झार्न लागेको भने अब साथीको कमेन्ट पढ्नु पऱ्यो नि त, कमेन्ट मार्फत फेरि यो खुट्टा झिनिनिनिनिनिनिनी गरेर केही छैन, एकैछिन खुट्टा झिनिनी भएको पनि निको पार्नु पऱ्यो। फोन गरेर आउनु ल 4006533 अनि 4006534। अब चाहिँ कमेन्टमा सोधिएका प्रश्नहरू राख्नेछौँ। टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्छ? यता मोबाइल पनि ल्याउनु पऱ्यो नि त होइन, प्रश्न पनि हेर्नु पऱ्यो। कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। ए हजुर नमस्कार है,
नमस्कार हे हजुर, नमस्कार। दुई हात जोडी दुई दस औँलाको नमस्कार गरेँ नि त।
अमलाको नमस्कार, मेरो तर्फबाट पनि धेरै धेरै नमस्कार। दिपिकाजी, कसको होला यति कोइलीको जस्तो स्वर भन्छु, दिपिकाजी पाउनु भएको रहेछ।
के छ नि हजुर? आम्मै, त्यस्तो हजुरले त्यस्तो भन्दै रहेछ म फेरि कहाँ पुगौँला के उडेर।
किन पुग्नु पर्यो, धरती छोड्नुहुन्न भन्ने कुरो थाहा होला नि।
दसैँमा मात्रै छोड्नुपर्छ है धरती।
अँ त नि, त्यही पनि पिङ खेलेर।
हजुर।
यसपालि त गाउँ जान पनि पाइने कि नपाइने हो, बिचबिचमा पहिरो गएर है।
अनि त कति धेरै दुःख छ, पहिरो त गएछ, धेरै मान्छेहरूको बिचल नै भयो, कतिको ज्यान गयो, कतिको रुवाबासी छ। के गर्नु, यस्तै गाउँमा होइन, काठमाडौँको बल्खु विष्णुमती सबैले नि कतिको दुःख दिइसक्यो बगाएर घरभित्र पानी पसेर।
अँ त नि, अब प्रकृतिको नियम है, के हुन्छ हुन्छ यही त
त्यही भने कसले रोकेर रोक्न नसक्ने, छेकेर छेक्न नसक्ने, दर्क्यो पानी बनायो बर्बाद भइरहेछ।
हो त नि। अब ल ठिक छ, अब हामी कार्यक्रमतिर लागौँ।
हजुर हुन्छ नि त, लागौँ लागौँ, के गर्ने त नि, लाग्नै पर्यो क्या रे होइन?
हो त नि। अब यसो गर्नुहोस् के तपाईँ, धेरैजना साथीहरूले उखान टुक्का पहिल्यै सुनिराखेको भनिरहनु भएको छ, तपाईँले चाहिँ अलिक नयाँ नयाँ भनिदिनु पर्यो।
हजुर हजुर। मलाई त उखान टुक्का केही आउँदैन, के भन्नु र भने त्यस्तो उखान टुक्का आउने मान्छे नै पर्दिनँ म फेरि।
छ्या भाइ, कस्तो नभनिदिने एउटा पनि।
एउटा पनि अब खै के नयाँ चाहिँ केही छैन, हेर्नु सबै पुरानै छ होइन। अनि त्यसपछि अब के सोध्ने त खै, अब के भन्ने नि त हजुरलाई, उस्तै उस्तै छ। अब एउटाले भनेछ अरे के होइन,
के भनेछ नि?
जसले पनि सोध्छ अरे यो बाटो कहाँ जान्छ भनेर सोध्छ अरे होइन।
ए अँ
अनि जो आउँछ नि यो बाटो कहाँ जान्छ भनेर सोध्छ, कतिलाई बताउनु, कहिले उता जान्छ भने कहिले उता जान्छ भन्यो होइन।
अँ
अनि एउटालाई त साह्रै दिक्क लागेको छ अरे बिचरा, कति एउटै कुरा भनिरहनु, खै दिउँसो त यहीँ हुन्छ, राति चाहिँ कहाँ जान्छ कहाँ थाहा छैन भनेछ अरे के।
ला त्यही त है, त्यही त, कस्तो रमाइलो लौ, साह्रै गजब लाग्यो। अब गाउँ खाने प्रश्नतिर लागौँ कि के हो?
अब हुन्छ हजुर हुन्छ, आए पास के अरे आए उत्तर नआए पास है त।
पास सँगसँगै गाउँ पनि दिनुपर्छ।
ए भइहाल्छ नि, म त भत्किएको भत्कियातिसम्म हजुरलाई दिन्छु।
ल ठिक छ। हाम्रो रोहिणी गौतमज्यूले चाहिँ सोध्नु भएको छ, 5वटासम्म प्रश्न सोध्नु भएको छ।
अँ
तपाईँलाई तीमध्ये 3वटासम्म सोध्छु, कतिवटासम्म मिलाउनुहुन्छ?
अँ मैले अघि नै भन्छ मेरो भाषा अनुसार मैले हजुरले सोध्नु न।
ल 1 नम्बरमा चाहिँ के भन्नुभएको छ भने नि, जन्तीको माझमा बेहुलीको ढल्ली मल्ली के हो?
अँ
यो त मैले अस्ति एकचोटि सोधेको थिएँ है, मलाई याद छ।
जन्तीको माझमा बेहुलीको ढल्ली मली के हो भने त्यो त मलाई आएन।
आमा मलाई आएन।
अब आएन।
ल 2 नम्बरको सोधौँ।
सोध्नु,
1 नम्बरको उत्तर भनौँ कि
भनिदिनु।
मलाई उत्तर चाहिँ थाहा छैन है, उहाँले उता मेसेन्जरमा पठाउनु भएको छ अरे, मैले गएर हेरेको छैन नि पक्का।
हजुर हजुर।
यसको उत्तर चाहिँ मलाई जिब्रो जस्तो लाग्यो क्या।
सायद है मेरो दिमागले त्यो खाइन्छ कि गीतै हुनसक्छ हो।
अब
बाजाको वरिपरि चाहिँ होइन, अब हेर्ने मान्छे हुन्छ नि त होइन, अनि त्यसपछि बिचमा गीतहरू बजिरहेको थियो होला सायद।
ल अर्को सोध्छु है त। एक भाइ घान हाल्ने, 32 भाइ धान कुट्ने के हो रे?
एक भाइ धान हाल्ने, 32 भाइ धान कुट्ने त जिब्रो,
ए दाँत होला नि।
दाँत चाहिँ 32 भाइ होइन, धान हाल्ने त जिब्रो हो नि त।
ए त्यसो हो, ल ठिक छ।
अँ
उत्तर चाहिँ उता गएर हेर्नुपर्ने छ। अब
तर यो दाँतै हो होइन, जिब्रोले घान हाल्छ, दाँतले कुट्छ। 32 एक घान एक्लै घान हाल्ने, 32 कुट्ने भने दाँत अनि जिब्रो मुख।
ल ठिक छ, अर्को सोध्छु है त। गोलीमाथि नाल, नालमाथि थाल, थालमाथि सानो ताल के हो रे?
के एकचोटि फेरि भन्नु त।
गोलीमाथि नाल, नालमाथि थाल, थालमाथि सानो ताल के हो रे?
नाल निधार।
निधार? उत्तर त हेर्नु पर्ने थियो, एकछिनपछि हेरेर भन्छु। ए होइन, यहाँ देखियो, होइन रे भाइ,
होइन रे।
कर्कलोको पातको पानी पो रे।
ए के थाहा र।
3 नम्बरको चाहिँ उत्तर मिलाइदिनु भएछ, जिब्रो र दाँत नै रे। ल बधाई छ तपाईँलाई 3वटा प्रश्नको मिलाइदिनु भएकोमा। तर होइन, कति एउटा चाहिँ मिलाइदिनु भएन नि।
एउटा मिलाइदिएकोमा
मलाई सोध्ने कि नै?
हजुरलाई अब के सोध्ने र मैले फेरि मलाई झन् के नआउने मान्छेले के सोधौँ होला र।
नसोध्ने?
नसोध्ने आज।
ल ठिक छ, एकैछिन तपाईँ पछाडि कुरा गर्नुपर्ने छ है, फोन नकाट्नु।
ए हस् हस् हस्, हुन्छ हुन्छ हस्।
ल पछाडि कुराकानी गर्नुहोस्। अहिले त यहाँबाट चाहिँ म तपाईँसँग छुट्टिन्छु, अर्को साथीलाईसँग कुराकानी गर्छु है।
ए हुन्छ, हस् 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 हस्।
ल हस् त, बाबाई, नमस्कार। दिपिकाजी हुनुहुन्थ्यो, अर्को साथीसँग कुराकानी गर्छु ल भनेको थिएँ, तर पालो चाहिँ विश्रामको रहेछ। विश्रामपछि यस्तै यस्तै गाउँ खाने प्रश्नहरू लिएर आउँछु। तपाईँ भने चाहिँ फोन गर्दै गर्नुहोला, यता कमेन्ट पनि गर्दै गर्नुहोला। अनि हामीले चाहिँ के गर्छौँ भने युट्युबमा पनि धेरैजना साथीहरूले हेर्ने गर्नुहुन्छ, यस कारण चाहिँ कमेन्ट मार्फत नै सोधिएको एकजना साथीको प्रश्न चाहिँ युट्युबमा पनि सोध्ने गर्छौँ। अनि तपाईँले युट्युबको कमेन्टमा गएर पनि उत्तर दिन सक्नुहुन्छ। अहिले भने सानो विश्रामको पालो परेको छ, विश्रामपछि म उपस्थित हुने नै छु।
हजुर, यो छोटो विश्रामपछि तपाईँहरूलाई फेरि पनि कार्यक्रममा धेरै धेरै स्वागत छ। हामी कमेन्टमा सोधिएका प्रश्नहरू साथीसँग राखिरहेका छौँ। यसो गर्दाखेरि चाहिँ हामी दुवै पक्षलाई समेटिरहेका छौँ जस्तो पनि लाग्छ। एक त अब फोनमा साथीसँग कुराकानी पनि भयो, अनि अर्को चाहिँ कमेन्टमा सोधिएका प्रश्नको उत्तर हामी कुराकानी गर्ने क्रममै छलफल गरेर टक्कसँग उत्तर दिन पनि प्रयास गर्नेछौँ होइन। धेरैजना साथीले चाहिँ सँगसँगै प्रश्न सँगसँगै उत्तर पनि दिनुहुन्छ, अनि कोही साथीले चाहिँ दिनुहुन्न। उत्तर पनि लेखेर पठाउनु ल, मिल्छ कि मिल्दैन अब हामीले चेक त गर्नु पऱ्यो नि होइन। फोन गर्नु होला भनेको थिएँ, कोही साथी टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ नि, को हुनुहुन्छ, कहाँबाट स्वागत गर्छु। नमस्कार,
हजुर नमस्ते। हजुर नमस्ते, म रामबाबु केसी पनौती काभ्रेबाट। हजुर पनौती काभ्रे,
वन कार्यालयबाट
पनौती काभ्रे।
पनौती।
हजुर
हजुरको नाम फेरि एकचोटि सुन्न चाहन्छु म।
रामबाबु केसी।
रामबाबु केसी। रामबाबुजी, तपाईँको पहिलो पटक हो र
हजुर होइन हजुरसँग मैले योभन्दा अघिल्लो पटक पनि कुरा गरेका थिएँ।
मैसँग?
हजुर
ला कहिले होला नि, कुन कुन बसाइमा थियो नि?
ए उकाली होला त्यो
हो कि अब हामी त आइतबारको बसाइमा हुन्छौँ, सोमबारको बसाइमा हुन्छौँ। कुन?
खोइ कहिले अनुसार बहिनीले चलाउनुहुन्छ, कहिले हजुरले चलाउनुहुन्छ।
ए मैले सोध्नु खोजेको चाहिँ मसँग चाहिँ कुन बसाइमा कुराकानी भएको थियो भनेर सोधेको थिएँ।
ए ए गाउँ खाने कथा।
बिर्सिनु भएछ नि। ल रामबाबुजी,
हजुर
अब त उखान टुक्का त सुन्नै पर्छ,
मैले भन्नै पर्ने
पर्ने नि त।
ल हजुरलाई अब के भनौँ होला त खोइ। ल उखान टुक्का, छ्याक्या नाम सुन्दरे,
हजुर,
छ्याकेको नाम सुन्दरे।
फ्याँकेको नाम चाहिँ सुन्दरे।
हजुर
यो यसले चाहिँ कुन अर्थ दिन्छ पो?
यो जो नराम्रो छ नि त्यसको नाम चाहिँ सुन्दर रे क्या, सुन्दर।
त्यो अर्थ दिन्छ।
हजुर हजुर
ल ठिक छ, अब तपाईँलाई हाम्रो रोहिणी गौतमजीले सोध्नु भएको बाँकी प्रश्न सोध्छु है त। ल,
हजुर हस् हस्। दिपिका दाइलाई सोध्नु भएको थियो क्या तिनवटा?
तिनवटा, अब तपाईँलाई दुईटा मिलाइदिनु है त, शुभकामना।
हजुर हस् हस्। अब मिलाएँ भने मिलाइहाल्ने, हजुरले गाउँ दिनु पर्ला, मिलाएन भने म हजुरलाई गाउँ दिन्छु।
गाउँ चाहिँ हाम्रो रोहिणी गौतमज्यूलाई
हजुर
सोध्छु है त। ल,
हजुर हस् सुरु गर्नु।
एक सिङ्गे गाई जति खुवायो उति खाई, के हो रे? मलाई त आइसक्यो उत्तर, तर भए म नभन्ने।
हजुरले त्यहाँ हेरिराख्नु भएको होला, अनिखेर आयो नि
हेरिन, म साँच्चीकै हेरेको छैन नि।
हो र।
हो,
एक सिँगे गाई जति खायो उति आए।
उति खाई
पास गरेँ मैले, आएन।
पास।
हजुर
अब अन्तिम एउटा सोध्छु ल।
हजुर
एउटा मान्छेलाई 32 पुलिसले घेरेको के हो रे?
32 पुलिसले घेरेको, एउटा मान्छेलाई 32 पुलिसले घेरेको जिब्रो हो कि?
जिब्रो?
हजुर
अँ रहेछ, ठ्याक्कै मिलेछ यो चाहिँ। अनि अगाडिको प्रश्नको चाहिँ के रे भन्दाखेरि जाँतो रे।
ल अब
तपाईँको घरमा जाँतो छ कि नै?
जाँतो छ, पुरानो घर छ हाम्रो।
छ। ए प्रयोगमा पनि आउँछ र?
हजुर
प्रयोगमा पनि ल्याउनुहुन्छ र जाँतो आजकल?
आउँछ कहिलेकाहीँ, हामी त्यो दालहरू सिमीहरू बोडीहरू पिन्छौँ।
ए है, तर आजभोलि चाहिँ खासै त्यस्तो धेरै प्रचलनमा आउँदैन कि। ल तपाईँ र म मिलेर।
हामी कहाँ ढिकी र जाँतो छ।
हजुर हो। अब चाहिँ उत्तर मिलाइदिइहाल्नु भयो।
हजुर
मलाई पनि एउटा सोध्नु नि त आउने खालको।
ल हजुरलाई सजिलो सोध्छु म।
ल,
सेती गाई पानी खान गयो कि राति भएर आई के हो?
ए त सेलरोटी झैँ घुमाएको
ए हजुर त एकदम हो, निपुण निपुण निपुण
हो। हजुर,
निपुण निपुण भने।
निपुण।
हजुर जान्ने जान्ने भनेको कि मैले हजुरलाई।
ए भरिपूर्ण भन्नु। हजुर, निपुण भनेको जान्ने।
हजुर
धन्यवाद, यस्तो राम्रो मेरो ट्याग भिराइदिनु भयो है। अब यस्तो जान्ने ट्याग भिरेर म अहिले कार्यक्रमबाट निस्किन्छु, तपाईँसँग चाहिँ छुट्टिन्छु।
हस् धन्यवाद।
हस् त, बाई, नमस्कार। आफ्नो धेरै स्वास्थ्यको ख्याल गर्नुहोला, बाई। राम बाबुजी हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले गाउँ खाने प्रश्नका उत्तर खेलिसकेका छौँ। फेरि पनि कोही साथी आउन सक्नुहुन्छ। 4006533 उपत्यकाभित्रका रहनुभएका साथीहरूको लागि भनेको थिएँ, तर अब मैले चाहिँ बिदा लिने बेला पो भएछ त नि है। तर कमेन्टमा केही साथीले प्रश्नहरू राख्नुभएको छ, उहाँको पढ्दैन भने फेरि अर्को पटकदेखि हामीलाई प्रश्नै पठाउनुहुन्न, अनि त्यही भएर हाम्रो राम आचार्य हुनुहुन्छ। नमस्ते बहिनी, कार्यक्रम राम्रो छ। आज श्रावण 6 गते महामानव बीपी कोइरालाको 38औं स्मृति दिवसको हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ। तपाईँले पनि भन्नुभयो र हाम्रो इमेज सपरिवारको तर्फबाट पनि बीपी कोइरालाज्यूलाई स्मृति श्रद्धा सुमन भन्न चाहन्छौँ। उकाली ओह्रालीमा आजको प्रश्न र उत्तर भन्नुभएको छ। जन्मदै लगाएको जुत्ता, जन्मदै लगाएको लुगा जति ठुलो हुँदै जान्छु त्यति फुकाल्दै जान्छु, के हो भनेर सोध्नु भएको रहेछ। र यसको उत्तर चाहिँ बाँसको तामा रे। त्यसै गरी सागर चक्रे हुनुहुन्छ। जागर न सागर खाने बेला आगर, यो चाहिँ मलाई सधैँ मम्मीले भन्नुहुन्थ्यो। आज मेरो ममको बर्थडे ओहो भएकोले यसै कार्यक्रमबाट मेरो मम सीता कार्कीलाई विस गर्न चाहन्छु दिदी, साथमा हजुरलाई धेरै सम्झना भन्नुभएको छ। आज हाम्रो सागर चक्रेजीको मम्मीको चाहिँ जन्मदिन रहेछ, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। सुनिल बलाल हुनुहुन्छ, उहाँ त चिनजानकै मान्छे, कमेन्ट गर्नुभएछ आज। हेलो नमस्ते सुषमाजी, सन्चै हुनुहुन्छ? के छ काठमाडौँको खबर? के माया लाग्छ र मेरो याद आउँछ र भन्नुभएको छ। यो चाहिँ म तपाईँलाई पछि भन्छु है, आज चाहिँ म केही भनिनँ। विष्णु आचार्य हुनुहुन्छ। आकाशमा धेरै तारा चम्किरहे जस्तो, कता कता तिम्रो माया अहिले रहे जस्तो, समुद्र धेरै छाल छल्किरहे जस्तो, किन किन तिम्रो माया बदलिरहे जस्तो, बगैँचामा धेरै फुल फुलिरहे जस्तो, कतै कतै तिम्रो माया बिछोडिए जस्तो। नमस्कार नमस्कार, म तपाईँहरूकै सुख दुःखको साथी विष्णु आचार्य, असफल उदयपुर रमणीय ठाउँबाट हेर्दैछु सुन्दैछु सम्झना भन्नुभएको छ। कर्णध्वजजीको त कमेन्ट पढ्नै पर्दैन, उहाँसँग हामी कुराकानी पनि गरिसकेका छौँ। हामीलाई धेरै धेरै सम्झना सुनाइदिनु भन्नुभएको छ। पुरुषोत्तम महर्जन हुनुहुन्छ। नमस्कार बहिनी, कार्यक्रम सञ्चालक टिमलाई धेरै धेरै बधाई छ। गाउँ खाने कथा यस प्रकार छ, धरतीभन्दा बोझ के हो भनेर सोध्नु भएको छ र यसको उत्तर चाहिँ रिस होइन, धरतीभन्दा बोझ, यसको उत्तर चाहिँ के लेखेर पठाउनु भएको छ भन्दाखेरि पाप हो रे। त्यसै गरी आगो भन्दा तातो चिज के हो भन्नुभएको छ र यसको उत्तर चाहिँ रिस हो रे। त्यसपछि पार्वती काफ्ले हुनुहुन्छ। चार भाइ एकै थालमा फाल हान्छन् के हो? एन्सर दुध दुहेको रे। कृष्ण बोगटी हुनुहुन्छ। नमस्ते सुषमा बहिनी, मैले गाउँ खाने कथा लेखेको छु भन्नुभएको छ। पहाड पर्वत देखिने र पनि ढुङ्गा माटो छैन, नदी ताल पोखरी छ, पानी भने हुन्न, के हो भन्नुभएको छ। त्यसै गरी यो प्रश्न चाहिँ युट्युब हेरेर बस्नुहुने साथीहरूलाई, देव दाहालको प्रश्न पनि युट्युबमै हेरेर बस्नुहुने साथीलाई राख्न चाहन्छु। दाइले भाइलाई उपहार दिँदै भन्नुभएछ, भोक लागे खानु, तिर्खा लागे पिउनु, चिसो लागे जलाउनु, अब भन्नु त्यो चिज के हो रे। एकचोटि यो प्रश्न दोहोऱ्याउँछु, युट्युबमा हेरिरहनु हुने साथीले चाहिँ उत्तर दिनुहोला। दाइले भाइलाई उपहार दिँदै भन्नुभयो, भोक लागे खानु, तिर्खा लागे पिउनु, चिसो लागे जलाउनु, अब भन्नु यो चिज के हो भन्नुभएको छ। त्यसै गरी युक्त प्रसाद जय श्रेष्ठ हुनुहुन्छ, ढकाल धर्मराजी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई नमस्कार मात्रै भन्नुभएको छ। धेरै धेरै धन्यवाद कमेन्ट मार्फत जोडिनुहुने सम्पूर्ण साथीहरूलाई। अब भने चाहिँ बिदा लिने बेला भएको छ। यतिन्जेल आजको बसाइलाई हेरिदिनु भयो, धैर्य गरेर हेरिदिनु हुने सम्पूर्ण प्यारा प्यारा दर्शक साथीहरूलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसै गरी फोन गर्नुहुने, फोन ट्राई गर्नुहुने अनि कमेन्ट मार्फत जोडिनुहुने साथीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। म सुषमा पनि बिदा हुन चाहन्छु। नमस्कार।